2083 साल खरिदारको विज्ञापन कहिले खुल्छ भनेर मलाई धेरैजनाले सोधिराख्नुहुन्छ। सो यस भिडियोमा मैले तपाईँहरूलाई 2083 सालको सङ्घीय लोकसेवाको खरिदारको, त्यसै गरी प्रदेशतिरको खरिदारको चौथो तहको कहिले विज्ञापन खुल्छ, खरिदार हुनको लागि चाहिँ के पढेको हुनुपर्छ, कसरी हुन्छ इक्जाम, कतिवटा इक्जाम पास भइसकेपछि तपाईँ खरिदार बन्न सक्नुहुन्छ, खरिदारको बेसिक स्यालेरी स्केल चाहिँ कति छ, तलब कति हुन्छ, गर्नुपर्ने कामहरू के के हुन्छ भनेर सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन दिनेवाला छु। त्यसकारण तपाईँहरू चाहिँ सरकारी जागिरे हुनु मन छ, फर्स्ट स्टेप खरिदारबाट नै तपाईँ चाहिँ स्टार्टिङ गर्नु मन छ गभर्मेन्ट जबको चाहिँ जर्नी भने चाहिँ यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ। सो भिडियो अन्तिमसम्म हेर्नु है त। सुरुमा अब सङ्घीय लोकसेवाको खरिदारको यो वर्षको क्यालेन्डर 83-84 को लोकसेवाको क्यालेन्डर अनुसार चाहिँ तपाईँको पुसमा विज्ञापन खुल्दैछ भनेपछि अब तपाईँको पढ्न चाहिँ बेला सुरु भइसक्यो, पढ्ने बेला सुरु भइसक्यो। पुसमा विज्ञापन खुल्छ। पुसमा विज्ञापन खुलेपछि तपाईँको चाहिँ 2 देखि 3 महिनामा विज्ञापन खुलेको म्याक्सिमम् 3 महिनामा चाहिँ फर्स्ट पेपरको इक्जाम हुन्छ र फर्स्ट पेपरको इक्जाम भएको म्याक्सिमम् 2 देखि 3 महिनामा सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। भनेपछि अब तपाईँलाई पढ्ने टाइम भनेको चाहिँ 7देखि 8 महिनाको टाइम छ। यो टाइम मजाले मिहिनेत गरेर पढिदिनु भयो भने तपाईँको नाम निस्कने चान्स पनि हाई हुन्छ है। त्यसै गरी चाहिँ अब यसको लागि को कोले इक्जाम दिन पाउँछ त भन्दा यसको लागि तपाईँ चाहिँ यदि एसईई पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ, ब्याचलर पास गर्नुभएको छ, तपाईँ जुनसुकै विषय लिएर पनि र तपाईँको उमेर चाहिँ 18 वर्ष चाहिँ कटेको हुनु पऱ्यो है। 18 वर्ष एक दिन हुनु पऱ्यो। पुरुषको हकमा 35 वर्ष नलागेको र महिलाको हकमा चाहिँ 40 वर्ष नलागेको तपाईँ हुनुहुन्छ भने तपाईँले मजाले खरिदारको अनलाइन फर्म भर्न मिल्छ र इक्जाम दिन मिल्छ। नर्मली अब खरिदारको स्यालेरी कति हुन्छ भने पनि धेरैले सोध्नुहुन्छ हामीलाई। खरिदारको नर्मल स्यालेरी स्केल भनेको चाहिँ अहिले अब स्यालेरी बढेको छ, साउनको 1 गतेदेखि सरकारले 21% तलब बढाइदिएको छ। त्यो 21% बढेको तलब अनुसार चाहिँ तपाईँको 45,000 आसपास चाहिँ तपाईँको बेसिक स्यालेरी स्केल हुन्छ। त्यसमा तपाईँको सञ्चय कोष, बिमा अनि कुन कार्यालयमा पोस्टिङ हुन्छ त्यो कार्यालयमा पाउने तपाईँले सेवा सुविधा अन्य त भइ नै हाल्यो है। भनेको लगभग 50 प्लस चाहिँ तपाईँको 50,000 प्लस चाहिँ तपाईँको स्यालेरी हुन्छ। यो स्यालेरी पनि धेरैले सोध्नु भएको हुन्छ र अब मोटिभेसनको फर्स्ट सोर्स भनेको नै अहिलेको टाइममा त मनी नै हो, मनीले एट्र्याक्ट गर्छ भनेर मैले यो भिडियोमा भनिदिएँ है त तपाईँहरूलाई। त्यसपछि तपाईँको नाम निकाल्नु भयो भने कहाँ कहाँ पोस्टिङ हुन्छ पनि भनेर धेरैले सोध्नुहुन्छ। सो नाम निकाल्नु भयो भने तपाईँको पोस्टिङ भनेको सङ्घीय लोकसेवाको खरिदारमा तपाईँले नाम निकाल्नु भयो भने सङ्घीय सरकारको मातहतमा अहिले 18वटा मन्त्रालय छन्। 18वटा मन्त्रालयको अन्तर्गतको सङ्घीय सरकारको कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, भन्सार कार्यालय, हुलाक कार्यालय, राजस्व कार्यालय, ठुला ठुला कार्यालयहरू छन् नि 77वटै जिल्लामा भएका, त्यहाँ तपाईँको पोस्टिङ हुने भयो। यदि तपाईँले प्रदेशबाट निकाल्नु भयो भने चाहिँ जुन प्रदेशबाट तपाईँले नाम निकाल्नुहुन्छ, मानौँ तपाईँले कोशी प्रदेशमा फर्म भर्नुभयो र कोशी प्रदेशबाट निकाल्नुभयो भने कोशी प्रदेशमा टोटल 14वटा जिल्ला र 137वटा स्थानीय तह छन् भनेको गाउँपालिका नगरपालिका छन्। हो, त्यही गाउँपालिका नगरपालिका वडा कार्यालयहरूमा तपाईँको पोस्टिङ हुन्छ है। र अरू अन्य प्रदेशबाट तपाईँले निकाल्नुभयो प्रदेशको विज्ञापनमा भने चाहिँ तपाईँको त्यही त्यही प्रदेशको त्यहाँको स्थानीय तहहरूमा तपाईँको पोस्टिङ हुने भयो। र नर्मल्ली यसको इक्जाममा चाहिँ सोध्ने, इक्जाममा कस्तो फर्मेटमा क्वेसनहरू सोध्छ भन्दा फर्स्ट पेपरमा तपाईँलाई जिके र आइक्यूको मल्टिपल चोइस क्वेसन सोध्छ। सेकेन्ड पेपरमा तपाईँको चाहिँ कार्यालय व्यवस्थापन र म्याथबाट सोध्छ। त्यसरी थर्ड पेपरमा तपाईँको चाहिँ संविधान, ऐन कानुन, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित टपिकहरूबाट क्वेसन सोध्छ। फर्स्ट पेपरमा सबै टिक लगाउने हो भने सेकेन्ड र थर्ड पेपरमा तपाईँको थ्योरी लेख्ने हो। यसरी इक्जामको फर्मेट हुने भयो है। तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। काठमाडौँबाट नाम निकालिसकेको विज्ञ विज्ञ सरहरूबाट हाम्रोमा क्लासहरू भइरहेको छ। तपाईँ नेपालको जुनसुकै कुनामा बसेर पनि अनलाइन क्लास मजाले पढ्न मिल्छ, घरमै बसेर ल्यापटप मोबाइलबाट। सो क्लासको फुल कोर्सको एक वर्षको है, अब जोइन भइसकेपछि एक वर्षसम्म फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको पढ्न चाहनुहुन्छ भने जम्मा 7,000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6,000मा नै पढ्न पाउनुहुन्छ। त्यसै गरी होइन म लाइफ टाइम पढ्छु, नाम ननिकाल्दासम्म पढ्छु भन्नुहुन्छ भने 11,000 हो, तर हजुरले यो भिडियो आएको भन्नुभयो भने 10,000मा नै तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको चाहिँ लाइफ टाइम पढ्न पाउनुहुन्छ नाम ननिकाल्दासम्म। सो क्लास सुरु भइसकेको छ। डेली दुईवटादेखि तिनवटा क्लासहरू हुन्छ। प्रत्येक क्लासको रेकर्डेड भिडियो, पिडिएफ नोट्सहरू, लाइभ क्लासहरू सबै पाउनुहुन्छ। विकली बेसिसमा हामीले चाहिँ अनलाइन इक्जामहरू पनि गराउँछौँ, मक इक्जामहरू लोकसेवाकै इक्जाम फर्मेटमा गराउँछौँ। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.